बाख्रा लिएर लाग्यो है। आज अलैँची भेला गर्ने दिन परेकोले गर्दाखेरि घाम पनि एकदम जोडसँग छ। अब घाममा डिउभन्दा त हाम्रो गाउँको चाहिने मूलको पानी पो अच्छा लाग्छ र लिएर हिँडेको छ बोतल। बाख्रा पनि गर्मी लगाएर जान मानेको छैन, 45-46को गर्मी जस्तो छ। शीतलमा
अरे कहना क्या चाहते हो?
बस्ने खोज्दैछ बाख्राहरू पनि। तै पनि तल सामान त लानु पर्यो।
बात तो सही है। दौड़ना तो पड़ता है।
यो चाहिँ हाम्रो गाउँको मूलको पानी हो है।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
गाउँको पानी चाहिँ एकदम शुद्ध हुन्छ, फिल्टर गर्ने जरुरत छैन होइन। जमिनबाट कहाँबाट फिल्टर भएर आएको हुन्छ, एकदम चिसो भएर आएको हुन्छ। फ्रिजमा राखेको बराबरको छ। 20-25 रुपियाँ, 30-35 रुपियाँ, 1000, 1200, 2000, 2500, 5000, 7000 यस्तो पानीलाई चाहिँ जिताउने खालको पानी हुन्छ है मूलको पानी चाहिँ। बोतलमा त्यस्तो महँगो पानी खानुभन्दा त हुने ठाउँमा त यस्तो पानी खानु चाहिँ उपयुक्त हुन्छ। तर यो खेतमा उम्रेको पानी हो, यो खेत छ तलतिर, माथितिर चाहिँ मुहान छ। केहीले फोहोर गर्नु पाउँदैन खेत रोपिसकेपछि होइन। एकदम मिठो छ पानी चाहिँ यहाँको। प्रायः जसो पहाडमा खानु पाइन्छ यस्तो मूलको पानी, अरूतिर त पाइँदैन। यी अब यस्तो छ है। अब यहाँनिर यस्तो छ बोट है। अब यहाँ प्रत्येक बोटै पछि अब यसरी नै खाइदिएको छ।
दिमाग खराब हो जाएगा। मैं अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।
नष्ट गरिदिएको छ। दाना जति खाइहाल्यो के नष्ट र बोक्रो चाहिँ नष्ट गरिदिएको अवस्था छ है। यो चाहिँ गणेश भगवान् हो कि हनुमान भगवान्को काम हो। यो ठुलो खेती हुने मान्छेहरूले, अनुभवी मान्छेहरूले चाहिँ भनिदिनु पऱ्यो कि यो केले यस्तो चाहिँ गर्छ। अब यो त एक बोट मात्रै होइन क्या, यसमा मात्रै होइन, यतिको त अझ यहाँ थोरै छ, सबै प्रत्येकमा छ यो, यस्तै यस्तै छ क्या। यहाँनिर अस्ति मैले मुसा गणेश भगवान्लाई पनि भेटेको थिएँ, हनुमानलाई चाहिँ भेटाएको छुइनँ है। अनि एक प्रजाति हुने काला भन्ने छ है, बिरालो जस्तो रूपमा हुने, त्यसले पनि खान्छ भन्ने चाहिँ सुनेको थिएँ, तर अब भेटेको चाहिँ छैन है। तर खाएको चाहिँ यस्तो अवस्था छ। ल, आज अहिले चाहिँ पनि यति मात्रै टिप्ने कार्यक्रम गरियो, धेरै टिप्न सकिएन पुरानो बोटमा। अलैँची चाहिँ यति भयो है, यस्तो क्वालिटी कस्तो आउने हो।
बस यार, बस हो गया आज का, बस और नहीं झेल सकता हूं मैं। एक लिमिट होती है इंसान की, एक पॉइंट होता है यार। मैं लाल पड़ जाऊंगा यार, मैं लाल पड़ जाऊंगा।
अब यसलाई के लाउनु, सुकाउनु।